आज झुकेर पनि कोही नसुत्नु होला। आज सुत्नु भयो भने 2024मा सुतेको मान्छे एकैचोटि 2025मा 26 भएन। ब्युटिफुल त के भन्नु अब, त्यही पनि मोबाइलले त राम्रो देखाउँछ है फेरि। आज चाहिँ म धेरै एकछिन ओ सागरले 2000 माग्ने सुरु। यस्तै हो, पैसावाला भएपछि गाइजहरू यस्तै हुन्छ होइन। चाहिँ छोटो भए पनि मिठो हुन्छ न्यु इयरको। सो ह्याप्पी न्यु इयर अनि सबैजनालाई 2025 लागिसकेको छ। हेलो एन्ड नमस्ते, welcome back to my new vlog. So आज चाहिँ म धेरै एकछिन ओ सागरले 2000 माग्ने सुरु। यस्तै हो, पैसावाला भएपछि गाइजहरू यस्तै हुन्छ होइन। आज चाहिँ टक्क लाएर म ड्युटी आइसकेको। ड्युटीमा चाहिँ आज के भएर छ भन्दाखेरि न्यु इयर रहेछ, मलाई थाहा पनि थिएन भन्दा पनि अघि भर्खरै थाहा पाएको होइन। अनि बोलाउनु चाहिँ मलाई छिटो बोलाएर छ, तर म अलिकति ढिला आएँ, 6 बजीतिर आएँ। आउँदाखेरि हाम्रो यहाँनिर सबैजना ब्युटिफुलहरू चाहिँ, ब्युटिफुल त के भन्नु अब, त्यही पनि मोबाइलले त राम्रो देखाउँछ है फेरि। शान्ति दिदी, तपाईँ त बेलुनभित्र अनि भित्रै पस्नु भएको त। अँ वरिष्ठ। र यहाँनिर चाहिँ टक्कसँगले हाम्रो चाहिँ अहिले बेलुन फुक्ने काम भइरहेछ हाम्रो दोरीमा चाहिँ। अनि सबैजनाले यहाँनिर हाम्रो चेलीबेटीहरू चाहिँ यतातिर रेडी भइराख्नु भएको छ, बेलुन फुलाउँदै हुनुहुन्छ। अनि म चाहिँ यतातिर भिडियो बनाउँदैछु। अब मैले त काम गर्नु भएन नि त, फेरि मैले पनि काम गरेँ भने त गाह्रो हुन्छ होइन, त्यो भएर मैले चाहिँ काम गर्नु भएन। अनि मैले भ्लग नहालेको चाहिँ धेरै दिन भइसक्यो, लगभग 3 हप्ता भयो क्या, 3 हप्ता भइसक्यो। अनि यो चाहिँ छोटो भए पनि मिठो हुन्छ न्यु इयरको। सो ह्याप्पी न्यु इयर अनि सबैजनालाई 2025 लागिसकेको छ। आज झुकेर पनि कोही नसुत्नु होला। आज सुत्नु भयो भने 2024मा सुतेको मान्छे एकैचोटि 2025मा 26 भएन। सन्ध्या बुनु, के छ खबर?
सबै ठिक छ।
ऊ चाहिँ मेरो प्यारी चेली हो, ऊ मात्रै हो चेली। ए अर्को पनि छ क्या फेरि माया दिदी त फेरि मेरो दिदी आमा सम्मानको दिदी हो, त्यही भएर चेली भन्ने। ऊ चाहिँ चेली हो। अनि
चेलीको छुट्टै, आमाको सामानको छुट्टै
ऊ फेरि मेरो आफ्नै दिदी पर्छ।
आफ्नै दिदी, अर्को होइन नि फेरि।
आनन्द दाइ, के छ खबर? सब्सक्राइब गरिदिनु भन्नु न।
ट्याप ट्याप भन्नु न दाइ, ट्याप ट्याप गर्नु भन्नु न।
दाइ एकचोटि यो यो दियो।
हेलो गाइस,
यो यो ओ ब्रो आयो आयो। आनन्द दाइले त फेरि बबाल दिनुहुन्छ। अनि आज चाहिँ यहाँ चाहिँ टिप्स चाहिँ भरि पर्नेवाला छ। अनि यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो टक्क बारमा रखिसकेको छ। अनि यो चाहिँ ठ्याक्कै हाम्रो गोर्खाली दोरी साँझको लोकेसन चाहिँ कहाँ भन्दाखेरि जडीबुटीको त्यो आकाशे पुल भयो, यता पेट्रोल पम्प पारी जुगल जेएलसी क्लब छ, त्यहाँ सैलुङ दोरी साँझ, त्यसको ठ्याक्कै अपोजिटमा चाहिँ गोर्खाली दोरी साँझ छ। तपाईँहरू आउन सक्नुहुन्छ गोर्खाली दोरी साँझ भिजिट गर्नको लागि। एकदमै फ्यामिली, यो चाहिँ फ्यामिली वातावरण भएको दोरी साँझ। यहाँ फेरि यताउता चौका छक्का केही पनि चल्दैन। यो चाहिँ फ्यामिली वातावरण भएको दोरी साँझ हो। यहाँ चाहिँ हाम्रो टक्क लाएर ऐना छ। अनि पछाडि को आउँदैछ मेरो भ्लगमा? सो अब चाहिँ हामी एकछिनमा चाहिँ डेकोरेसन गरिसक्छौँ। अनि एकछिनमा सबै बेलुनहरू लगाइसकेपछि म तपाईँहरूलाई देखाउँछु। भ्लग चाहिँ हेर्दै गर्नु होला। सो अहिले चाहिँ यत्रो भइसकेको छ बेलुन। राज दाइ हेलो, यता आउनु न, आउनु न, यहाँ आउनु न बहिनी, यता के, यता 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 म भएकोतिर आउनु न। अब दोरी सञ्चालक हुनुहुन्छ उहाँ चाहिँ हाम्रो गोर्खाली दोरी साँझको सञ्चालकज्यू। आज चाहिँ हाम्रो ट्याक्क न्यु इयर मनाउनु कुरा भइरहेको छ।
के कार्यक्रम हुँदैछ अरे?
न्यु इयरमा केक पनि काट्ने कुरा भइरहेको छ। खसी एउटा काटिसकेको छ। सो हजुर आउँछ।
त्यो बेलुन यता गरौँ न है भाइ बहिनीहरू।
रातो बेलुन चाहिँ कति थोरै ल्याएको के रात भाइले?
गङ्गा यता ल्याउ त, त्यो यता ल्याउ त गङ्गा। ओके, सो अब चाहिँ म यो ढोकामा लाउन जाँदैछु। यता मेरो बहिनीले मलाई हेल्प गर्दैछ ढोकामा लाउनको लागि चाहिँ। सो मैले अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर गेटमा लगाइसकेँ पुरै, हेर्न सक्नुहुन्छ यहाँहरूले। यस्तो बवाल भइसक्यो गेट चाहिँ ट्याक्क हाम्रो भित्र छिर्ने ठाउँ। तर मेरो साउन्ड चाहिँ अलिकति यो गाडीहरूले गर्दाखेरि राम्रो आएको छैन होला। गाडीहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओ my God, यति धेरै छ कि जाम भइरहेछ त्यहाँ पर चाहिँ। अनि जाम हुन लाग्छ क्या हो। त्यहाँ पनि नयाँ क्लब खुलेको छ, त्यो क्लब ए हब क्लब हो त्यो चाहिँ। त्यहाँ पनि आउनु सक्नुहुन्छ तपाईँहरू। यता पारिपट्टि जुगल छ, त्यतापट्टि सैलुङ।
सो त्यही नै हो। अब चाहिँ भित्रतिरको माहौल कस्तो के भइरहेको छ हेरौँ। ढोकाको त बनिसक्यो, यतातिर मिल्दैछ सामानहरू सबै। त्यो पनि हो। हो,